नमस्कार, शुभ बिहानी। आज म जाँदैछु श्रीमद्भागवत धनधान्यान्चल ज्ञान महायज्ञ भागीरथी गौ संरक्षण महोत्सव बाणगंगा 8 मधुवन। यो हाम्रै गाउँमा आयोजना गरिएको महायज्ञ हो। यो ढुङ्गाहरूमा राधाकृष्णको चित्र पनि बनाइएको रहेछ। अनि यो यज्ञलाई चाहिँ यसरी सजाइएको थियो कि मलाई एकदमै मन परेको चाहिँ यो यज्ञ है, एकदम रातो सेतो कलर गरेर अनि शालिग्रामहरू पनि कति धेरै ल्याउनु भएको रहेछ। हामीहरू बिहानै गएका थियौँ, त्यही भएर यहाँ भक्तजनहरू एकदम कम मात्रामा देखिनु भएको छ। अनि यो चाहिँ कोटियम होम खाडी भनिन्छ होला यसलाई, मैले ठ्याक्कै नाम त आएन, तर होम खाडी नै हुनुपर्छ। यो कोटियम यहाँको खरानीहरू लगेर घरमा राखिन्छ। यो पनि एकदम राम्रो लाग्यो मलाई। यसमा चाहिँ चौरासी गरे बुवा आमालाई जोख्ने होला सायद। अनि यो भक्तजनहरूले दान गर्नुभएको चामल आजसम्मको, अनि यो धान पनि भक्तजनहरूले आफूले जति सक्नुहुन्छ सो इच्छा दान गर्नुभएको महायज्ञको लागि। यहाँ मम्मीले चामल खनाउँदै हुनुहुन्छ, हामीले पनि अलिकति चामल दान गऱ्यौँ। यहाँ पनि देख्न सक्नुहुन्छ अरूहरूले पनि लिएर आउनुभएको छ। अनि हामीले धान पनि दान गरेका छौँ। यहाँबाट यसरी धान खनाएपछि चुलिँदै जान्छ।
आमा छोरी भएर धान खनाइयो।
कति धेरै दान गरिसक्नु भयो रहेछ धान चामल है। अनि यो गोवर्धन पूजा गर्नुभएको छ यहाँ। त्यसपछि गाईलाई बरान खुवाउँदै हुनुहुन्छ, तर गाईले खान मान्नु भएन। अनि मैले कति राम्रो, मैले पनि राम्रो बनाउनु भएको रहेछ। म त यो महायज्ञ लगाएको छैठौँ दिनमा बल्ल उपस्थित भएँ, एकदम राम्रो लाग्यो। दिउँसोभरि बसेर सुन्छु भनेको एकदम काममा बिजी भएर म जान पाइनँ, मम्मी गइराख्नु भयो भनेर। यो चाहिँ हाम्रो सुन्दर स्टेज, जहाँ हाम्रो आदरणीय गुरु दिनबन्धु पोखरेलको मुखारबिन्दुबाट प्रवचनहरू सुन्न सकिन्छ। अनि अब चाहिँ भक्तजनहरूको चहल पहल देखिँदैछ है, दान गर्न आउँदै हुनुहुन्छ। अनि यताबाट त झनै कति राम्रो देखेको हेर्नु न, यो होम खाडी र यो यज्ञ, जहाँ हजुरहरूले पूजा व्रतबन्धन चौरासीहरू यहीँ गर्न सक्नुहुन्छ। यहाँ गरेपछि घरमा गर्नु पर्दैन। अनि हामी पूजा गरेर निस्किँदै थियौँ। यहाँ आमाले मलाई पनि यस्तै भिडियो बनाइदिनु न भन्नुभयो। अनि आमा हाँस्दै हुनुहुन्छ, हेर्नु न।
ए यस्तै भिडियो बनाएर लाने, घर लगेर टिकटकमा राखिदिन्छन् जान्ने मान्छेले, टिकटकमा राख्ने।
आमाको टिकटकमा राखिदिने भिडियो बनाएर हामी टिका लाउन गयौँ। यहाँ हुनुहुन्छ जीवलाल दाई, यहाँले चाहिँ मलाई चिन्नुभएको छ राम्रोसँग। अनि मैले राम्रै मिलाएर लगाइदिनु है, नबिगारिकन भनेको। अनि मिलाएर एकदम ध्यान दिएर लगाइदिँदै हुनुहुन्छ। अनि लगाइदिनु नि राम्रो लगाइदिनु भयो उहाँले। त्यसपछि यहाँ हाम्रो दान गर्न चाहनुहुने सम्पूर्ण भक्तजन हुनुहुन्छ, जो दान पात्रमा पनि दान गर्न सकिन्छ अथवा नाम लेखाएर पनि दान गर्न सकिन्छ। यहाँ दीपक सरहरूदेखि लिएर आयोजक टिम सबै हुनुहुन्छ। अनि यता ब्यानर रहेको छ, यो मम्मीहरूको ब्यानर हो, उत्कृष्ट एकादशी भजन कीर्तन संरक्षण महिला समूह। त्यसपछि यो नौमती बाजा मगर महिला समूह हाम्रै गाउँको हो। अनि यो हाम्रो फुपूहरूको सुपा देउराली कीर्तन भजन समूह। ल पुरै स्टेज यस्तो राम्रो देखिँदो रहेछ। यहाँ दर्शकबिनहरू भरिएर नाच्दा अनि त्यसपछि यहाँ नाटकहरूको नृत्य देखाउँदा कस्तो राम्रो देखिन्छ होला। दर्शकबिन भरिएको र आरती गरेको भिडियो मैले बनाउन पाइनँ, त्यसैले मैले मसँग जस्तो भिडियो छ त्यसैले आज समापनको दिन बनाएर राख्दैछु। अब हामी जाँदैछौँ गौशालातिर। गाईको चित्र पनि बनाइएको रहेछ। अनि गाईहरू चाहिँ के खानेकुरा लिएर आइदिनु भयो भनेर हेरिराखेका थिए। अब खानेकुरा त लानुभएको थिएन कसैले पनि। यसरी बाटोमा छाडा भएर हिँडेका, दुःख पाएर हिँडेका गाईहरूलाई व्यवस्थित तरिकाले गौशालामा जुन फ्रिडम तरिकाले राखिएको छ, यो देख्दा चाहिँ अब व्यवस्थापन चाहिँ राम्रै हुन्छ जस्तो लागेको छ।
यसैका निमित्त महायज्ञ पनि सञ्चालन गरियो। यहाँ जम्मा भएको जुन दान रकम छ त्यसबाट गौशालाको राम्रो व्यवस्थापन हुनेछ भन्ने हामी आशा गर्न सक्छौँ। ल यहाँ गौमाताले विष्णुलाई र मम्मीलाई हान्न खोज्दै हुनुहुन्छ। मम्मीले माया गर्दै त हुनुहुन्छ, गौमाताले खानेकुरा खोज्नु भएको छ। जसरी यी गाईहरूको व्यवस्थापन गरिएको छ त्यसरी नै यो महायज्ञको जुन उद्देश्य रहेको छ त्यो छिटोभन्दा छिटो पुरा भएको देख्न पाइयोस् अनि छिटो गौशालाको पनि राम्रो विकास होस् भन्दै महायज्ञको बिहानको सबै अनुभव लिएर हामी पूजा गरेर घरतर्फ फर्कियौँ।
भजन गाइदिनु मम्मी गाईको।
रामचन्द्र भगवान।